Hello good morning guys. ल हाम्रो चाहिँ अब सिरिज सुरु भयो है, जापान सिरिज डे 1। हिजो चाहिँ हामी यहाँ छङ्जु आएर बसेको, छङ्जु इन्टरनेसनल एयरपोर्टबाट जान थालेको, छङ्जु आएर बसेको थियो। अब आज हाम्रो 7:40को, 7:25को होइन फ्लाइट, 7:25को फ्लाइट छ। अब यहाँ 6 बज्न थाल्यो, अब एयरपोर्टतिर निस्किन थालेको। सामान प्याकिङ गरेर केटाहरू निस्किसकेछ, दुई भाइ बाँकी छन्, दुईवटा ट्याक्सीमा जानुपर्ने भयो है। अब हाम्रो 2 घन्टाको फ्लाइट हो, लगभग हामी 10 बजीतिर पुग्छौँ होला टोकियो नारिटा इन्टरनेसनल एयरपोर्टमा। अब आजदेखि चाहिँ अब जापान ट्राभल सिरिज भनौँ न सुरु भयो। ल हामी चाहिँ अब एयरपोर्ट आइपुग्यो है। हामी चाहिँ गेट नम्बर 1बाट हामी इन्ट्री हान्दैछौँ। अब यहाँबाट बोर्डिङ पास गरेर सेल्फ बोर्डिङ गरेर निस्किनुपर्छ। गाइजहरू त्यहाँ आएर बसिसकेछन्, हामी चाहिँ हिँड्यो है। अब केटाहरू पहिल्यै आइसकेको थियो अर्को ट्याक्सीमा, एउटा ट्याक्सीमा आउनु नमिलेर सेल्फ चेक इन रहेछ। अब यहाँ सेल्फ चेक इन गरेर जाने होला। सो इन्टरनेसनल एयरपोर्ट केटाहरू सेल्फ चेक इन हान्दैछ है। हाम्रो एक्सपर्टहरू यता के चाहिन्छ?
पासवर्ड र डेट अफ बर्थ हानेपछि त्यहाँ आउँछ। यो अस्ति मुन्चा पठाएको छ नि त्यसले। पासपोर्ट मेरो यहीँ छ त है।
भएन सेल्फ चेक इन, अब यहाँ लाइनमै बसेर जानुपर्ने भयो। ल आयो है, आयो
गेट नम्बर 7।
गेट नम्बर सहित बोर्डिङ पास आयो। फाइनली जाने भयो होइन त, फिक्स भयो। अब त
अब चाहिँ कसैले रोक्दैन।
कसैले रोक्दैन, कसको बाउ के अरे
लाग्दैन। चन्द्रका बाबु चन्द्रयान
चन्द्र आयो नि, अब यहाँ रोक्नेवाला छैन हामीलाई। 25C seat number, Chengdu to Narita है। ल रेडी छ केटाहरू। ल सब ल हिँडियो केटाहरू। स्ट्यान्डर्ड बाहिर नभएर भित्रभित्र ड्युटी फ्रीमा लिन हालेछ, डलरमा कारोबार गर्नु लागिसक्यो टोलीहरू।
कति डलर हो यसको?
$87
87 डलरै दिनुपर्छ यहाँ।
यसमा लिँदैछ गाइजहरूले। ल अब चाहिँ हामी बोर्डिङ पासको लागि बोलाइसकेको छ, भित्र आइयो। हामी जाने कुनमा हो यार? एरो के रहेछ यो चाहिँ होइन रहेछ हाम्रो प्लेन। ओ पर रहेछ के लेखेको त्यसमा होला। बोर्डिङ बोलाइसक्यो, जानुपर्ने भयो। हाम्रो 7:25 फ्लाइट 7 बजिसक्यो। अब बोर्डिङ बोलाइसकेको छ, जानुपर्छ, भुल्न हुँदैन। छिर्यो है, छिर्यो गाइज, हिँड्यो होइन त गाइजहरू? के छ एक्साइटमेन्ट? केही छैन। दिउँ न अब त हिँड्यो त जापान यार।
जापान यहाँबाट भन्ने बित्तिकै गोदाइमा भेस्का दिइहाल्छ।
त्यसका दिनुपर्छ, त्यसका भन्ने कि त्यसका।
भेस्का त दिइहाल्छ है। भेस्का
ए ल यही चाहिँ प्लेन रहेछ हाम्रो, डोमेस्टिक प्लेन जस्तै जस्तै रहेछ यार। सानो हुँदो रहेछ हौ जापान जाने प्लेन त, नेपाल ठुलो ठुलो बोइङ टाइपको नहुँदो रहेछ, सानो हुँदो रहेछ यार। ल सिटमा पनि बस्यो है गाइजहरू। सोहन भाइ चढ्यो होइन त?
चढियो एउटा फिल्म डाउनलोड गरेर ठिक्क हुन्थ्यो यार।
ल भिडियो हामी अब यहाँबाट कति 6:55 भनेपछि कति बजी हाम्रो यहाँ ल्यान्डिङ टाइम त नदेखाउँदो रहेछ क्या यसमा,
कहाँ ल्यान्डिङ 9:40मा हो,
यहाँ देखाइरहने चाहिँ
देखा होइन।
अब हामी ब्रेकफास्ट खान चाहिँ जापानमा जाँदैछौँ है त गाइस, International breakfast.
इन्टरनेसनल। ल अब चाहिँ हाम्रो एकछिनमा प्लेन फ्लाइट हुन्छ है, अब वहीँ झरेपछि देखाउँला। अब एक्साइटमेन्ट त छ, फर्स्ट टाइम
खुलेर भन्नु एक्साइटमेन्ट त खुलेर भन्नुपर्छ कि।
जापान। यहाँ साइडमा फेरि ल अब चाहिँ हामी ल्यान्डिङ हुन लाग्यो 2 आवर्सको फ्लाइट पछि जापान है त फाइनल्ली अब ल्यान्डेड हुन थालेको छ गाइजहरू। है कहाँ हो हामी?
जापान
दिउँ न त एउटा दुइटा
ओहायो गोजाइमासु।
देशका होइन, देशका छुट्यो त, देशका त छुटाउनै भएन क्या अब लाग्छ।
त्यसका
ल आइपुग्यो है अब वेटिङमा, प्लेन चाहिँ रोकिसक्यो। अब झर्नलाई हामी वेटिङमा बसिरहेछौँ। यो त नेपालको डोमेस्टिक आयो जस्तै लाग्यो त मलाई त यार, के जापानले सुरुमै मन चित्त बुझाएन त, के हो सुरु यस्तो? हामी कहाँ हो, जापानै आएको हो त? यो अलि राम्रो परेन यार। इन्टरनेसनल डोमेस्टिक इन्टरनेसनल एयरपोर्ट हो। कोरियाको कुल्ली यहाँको टुरिस्ट होइन, आज त भिआइपी होइन हामी एक हप्तालाई। पैसा उडाउन, पैसा उडाउन। केटाहरूले यो चाहिँ डाटावाला सिम पनि लिएर चेन्ज गरिसक्यो। 7 डेजको प्याकेज, अनलिमिटेड 5G SIM. अब फोन नचल्ने तर नेट चल्नेको लागि हालिसक्यो। बाइचान्स हरायो भने कन्ट्याक्टलाई अब सुनिल मेन हरायो नि, यो त अनिवार्य चाहिन्छ यार।
हजुर,
मलाई त अवश्य चाहिन्छ।
भगवान् भन्दै लाटा के भयो
ल गाइज फाइनली आयो है, जापान आयो। अब यहाँबाट कता जाने हो थाहा पनि छैन, कता हो कता हो के हो अन्यल छ त। आउने चाहिँ ल हामी
पैसा तिर्ने बेला नि यसो धेरै ठाउँमा यही चल्छ। सुइका भनेर भन्यो भने पसलहरूमा नि त्यही चल्छ कि।
ए पसलहरूमा पनि खैले त
पसलमा सबैमा चल्छ है।
धेरै जसोमा
ल हामी चाहिँ अब यो ट्रेन बसको लागि बनाइयो
धेरै
जाने। ल्याइसकेको खानेकुरा भनेपछि त तिमी गाइड गर्छौ क्या हामीलाई? ल जापानको फर्स्ट खाना खाइयो है, रामेन र खै।
दाइले पनि केही लिनुभयो भयो। यो हान त टक्क उयो स्टिकर त्यो धेरै हो दाइले।
बिहानै खाएर आएको खाउँ त सोया सस हाल्ने रहेछ कि दिनभरि हिँड्नुपर्छ
सोया सस पनि हान नि त,
खान्छु खानु।
तर स्वाद चाहिँ मिठै छ है।
त्यही अघिकै ठिक।
ल अहिले हामी अब आसाकुसामा झऱ्यो है, एयरपोर्टबाट सिधै एक्सप्रेस ट्रेनमा आएको, 2 घन्टा जति लाग्दो रहेछ। अब हामी आसाकुसा झरेर हामीले यहीँ रुम बुक गरेछ, यहीँ नजिकै। अनि अब रुममा चेक इन गरेर सामान सामान राखेर घुम्न निस्किन्छ होला। कता हुन्छ अब यो टोकियो वरिपरि।
कता हुन्छ। ल यो हाम्रो कोरियाको कति 100 कति 21 तला जस्तो रहेछ स्काई ट्री, जापानको रहेछ यो चाहिँ।
राति यो बल्ब
के भने अरे यसलाई? यो पनि अलि फेमस ठाउँै रहेछ। के भनेको रह्यो भर्खर? कति हो यार मान्छे नि, आमामामा मान्छे मान्छे यार, जता पनि भिड।
टुरिस्टहरू म्याक्सिमम्
गाह्रो छ हो घुम्न, जापानमा घुम्न गाह्रो छ क्या हो। टिकट भयो। ल हामी आसाकुसा, यो टोकियो नै हो, टोकियो नै हो नि ठाउँ चाहिँ, दामी ठाउँमै आयो हामी।
तर टुरिस्ट लास्टै आउनु रहेछ।
यो टुरिस्ट एरिया रहेछ, अलिक फेमस ठाउँै हो जस्तो छ क्या है। दामी रहेछ, दामी। निन्जा होइन र त्यो?
हजुर अँ
तर यहीँ बस्ने ठाउँ यहीँ नजिकै हो भने त घुम्नलाई त बेस्ट ठाउँै रहेछ है, अलि पपुलर उसै रहेछ कि मान्छेहरू।
बौद्धतिर घुमे जस्तो होइन। ए अहिले त बवाल लाग्यो त्यहाँ।
अहिले हान्नुपर्छ। यहाँ छ त
त्यहाँ पनि रहेछ
यो चाहिँ ट्रेडिसनल रिक्सा है जापानको ट्रेडिसनल। यहाँ त यो उठाएर हिँड्न त मान्छेलाई त गाह्रो छ त यार, यसरी बोकेर हिँड्न त यार
बेस। अब
पैसा लास्ट एक्सपेन्सिभ होला नि यसरी हिँड्नाले पैसा। ओहो यहाँ त यो म्याक्सिमम् यो विदेशीहरू त जापानिजहरूभन्दा त विदेशी बढी देख्दो रहेछ हौ यो ठाउँमा त। यस्तो रहेछ कि पुरै स्ट्रिटहरू दामी, साइड साइडमा बस्ने खाने, यो त भाइब्सवालै रहेछ ठाउँ चाहिँ। हामी चाहिँ यहीँ नजिकको एउटा होस्टेल टाइपकोमा हो रुम बुक गरेको चाहिँ, एकै ठाउँ सुत्न मिल्ने भनेर हामी पाँचजना त्यही खोज्दै हिँड्दै हो अहिले चाहिँ हामी। केटाहरू अगाडि अगाडि हिँडिरहेको छ। भाइब्स दामी रहेछ यार यहाँ, राति अझै मजा आउँछ होला है। ल हामी बस्ने होस्टेल चाहिँ यही हो, साकुरा होस्टेल। अब हामीले रुम बुक गरेको चाहिँ यही हो, होस्टेल टाइपको। होटलहरू त एकदम एक्सपेन्सिभ हुँदो रहेछ कि। हामी यो है बस्ने, अब चेक इन गर्नु पऱ्यो।
30 भयो यहाँबाट।
अरू एक एक छ र
एक एक छैन, 5 छ, 5 छ क्या।
40 40 दियो,
पुग्छ र?
40 दियो।
40 लिनु।
होस्टेलमा पनि फर्स्ट टाइम बसिनु भयो यार। तर कोरिया पनि छ यस्तो होस्टेल चाहिँ,
हामी त प्रायः मोटरले खोजिन्छ नि त कोरियामा।
मोटलै सस्तो छ त। हामी यहाँको केटाहरू चाहिँ उता हिसाब किताब गर्दैछ।
हाम्रो चाहिँ आर्मी टोलीहरू यस्तै हो बसाइ हाम्रो। कोरियन आर्मीहरूको बसाइ त खतरा भयो त।
बसाइ कहाँ तिम्रो बढी के मलाई भन्दै।
कुन पल्टनको हामी?
छवटा बेड रहेछ नि।
हामी गोर्खापट्टि।
कुन बटालियन?
महँगो भएको थियो। छजनाको रहेछ मान्छे।
तर कम्फोर्टेबली सुत्नु त एउटा एउटा झन् दामी भयो नि।
इनफ हो कि?
अनि बस्नभन्दा त।
त्यो जोडेर बस्न।
ल जापानमा भेट भयो हामी। यता छन् हाम्रो डन जोरे भाइ उता,